नेपालको ऐतिहासिक अध्ययन एवं हाम्रा योग गुरुहरू र अध्येताहरूका अनुसार नेपाल योगको आदिभूमि हो र यो योगको धरोहर पनि हो। नेपालका तीन सभ्यताहरू शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यता योगको जगमा विकसित भएको पाइन्छ। नेपालको सांस्कृतिक इतिहासलाई खोतल्दा यहाँका पुराना भवन र सहरको निर्माणमा पनि योग र तन्त्रको ज्ञान विज्ञान एवं वास्तु इन्जिनियरिङको प्रयोग गरिएको देखिन्छ। मठ मन्दिर र मूर्तिकलामा होस् या चित्रकलामा, पौभा चित्र अर्थात् थानका सबैतिर योगको नै प्रभाव देखिन्छ। ढुङ्गेधारा, कुवा, इनार, राजकुलका निर्माणमा पनि योग र तन्त्रको ज्ञानलाई प्रयोग गरेको अहिले पनि हामीले देख्न सकिन्छ। नेपालमा बसोबास गर्ने विभिन्न जाति जनजातिहरूको दैनिक जीवनमा योगको विशेषता र प्रभाव हुनुले योग नेपालको आम जीवन पद्धति हो भनेर स्पष्टसँग भन्न सकिन्छ। त्यसैले योग नेपालकै अमूल्य निधि हो। प्राकृतिक हिसाबले नेपाल संसारभरका मानिसका लागि योग अभ्यासका लागि एउटा सुन्दर भूमि पनि हो। योग सम्बन्धी ज्ञान विज्ञानको अध्ययन गरिरहेका विश्वभरकै अध्येताहरूका लागि पनि नेपाल विश्वकै मूल गन्तव्य स्थल हो। हामीले परिकल्पना गरेको योगमाया आयुर्वेद विश्वविद्यालयले भविष्यमा विश्वस्तरीय विश्वविद्यालयको रूपमा आफूलाई स्थापित गर्दै यस क्षेत्रमा प्राज्ञिक नेतृत्व गर्ने मैले विश्वास लिएको छु। योग शारीरिक अभ्यास मात्रै पक्कै पनि होइन। यो निश्चित विधि र प्रक्रियामा रही अपनाउने वैज्ञानिक जीवनशैली र जीवन पद्धति हो। स्वस्थकर जीवनयापनका लागि व्यक्तिलाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा सबल बनाउन योगले ठुलो सहयोग पुर्याउँछ। शरीरलाई स्वस्थ र फुर्तिलो बनाउने तथा मनलाई स्वच्छ र शान्त बनाउने सर्वोत्तम उपायका रूपमा योगलाई लिइएको छ। नियमित योग अभ्यासबाट व्यक्तिको स्वास्थ्य अवस्था सुदृढ हुनुको साथै व्यक्ति तनावमुक्त भई कार्यक्षमतामा वृद्धि हुने, रोग प्रतिरोधात्मक क्षमता पनि वृद्धि हुने, व्यक्तिमा सकारात्मक सोचको विकास हुने, व्यक्तिमा अनुशासन र आन्तरिक ऊर्जा प्राप्त हुने, आत्मज्ञान प्राप्ति र आत्मप्रेरणा हासिल भई काममा प्रभावकारिता आउने लगायतका सकारात्मक गुणको विकास पनि योगबाट नै हुने गर्दछ। आजको विश्व र नेपाली समाजमा केही अराजकताका, केही विसङ्गतिका जे चिजहरू देखिएका छन्, तिनको समाधानको सर्वोत्तम उपायमध्ये योग अभ्यास नै हो भन्न सकिन्छ। तनावमुक्त शान्त मन र रोगमुक्त स्वस्थ शरीर विकासमा योगको महत्त्वपूर्ण भूमिका छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।